पहिलो चाहिँ निर्णय चाहिँ महाधिवक्ताको कार्यालयको रणनीतिक योजना कार्यक्रमको लागि आर्थिक वर्ष 2081-82 मा सूचना प्रविधि अधिकृत एक अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै 2081 पुस 2 र 3 गते थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने एसिया प्रशान्त क्षेत्रमा विकासका लागि वित्तीय सहयोग सम्बन्धी उच्चस्तरीय परामर्श बैठकमा सहभागिताका लागि उप प्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेलको नेतृत्वको प्रतिनिधिमण्डलको भ्रमणलाई स्वीकृत गर्ने निर्णय भएको छ। सायद आज जानुभयो होला। अर्थ मन्त्रालयको नै अर्को चाहिँ निर्णय सँगै जोडिएर अर्को निर्णय छ। काठमाडौँ उपत्यका खानेपानी आपूर्ति सुधार आयोजना दोस्रोको लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी डलर अनुदान एवं Japan Fund for Prosperous and Resilient Asia in the प्यासिफिकबाट प्राप्त हुने 3 मिलियन अमेरिकी डलर अनुदान सहयोग स्वीकार गर्ने। एक सय कति भयो, 85 3 188 मिलियन डलर प्राप्त भएको छ। त्यस्तै सिँचाइ आधुनिकीकरण अभिवृद्धि आयोजना कार्यान्वयनका लागि एसियाली विकास ब्याङ्कबाट नेपाल सरकारलाई प्राप्त हुने 85 मिलियन अमेरिकी डलर करिब रु 11 अर्ब 85 करोड सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने। अर्को चाहिँ पाँचौँ निर्णय छ। सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव श्री आलोक चन्द्र श्रेष्ठलाई नेपाल कानुन आयोगको सचिव पदमा र नेपाल कानुन आयोगका सचिव श्री पराशर ढुङ्गानालाई सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा सरुवा गर्ने। त्यस्तै नेपाल न्याय सेवा तथा न्याय सेवा न्याय समूहका 7 जना राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरूको सरुवा गर्ने निर्णय भएको छ। त्यस्तै एसियाली विकास ब्याङ्कबाट हरित उत्थानशील र समावेशी विकास कार्यक्रमको लागि 100 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय भएको छ। नेपाल सरकारको अर्को चाहिँ निर्णय छ। नेपाल सरकारको नाममा दर्ता रहेको 28 गतेको निर्णय हो यो चाहिँ, फेरि 27 गतेको निर्णय, 28 27 गते मिटिङ भयो, त्यसपछि 28 गतेको यो दुईवटा निर्णय चाहिँ अब 28 गतेको मन्त्रीपरिषदको निर्णयहरू चाहिँ म सुनाउन लागिरहेको छु। एसियाली विकास ब्याङ्कबाट हरित उत्थानशील र समावेशी विकास कार्यक्रमको लागि 100 मिलियन अमेरिकी डलर ऋण सहायता प्राप्त गर्ने। त्यस्तै प्रकारले नेपाल सरकारको नाममा दर्ता रहेको सर्लाही जिल्ला साबिक लक्ष्मीपुर गाविसको 0528 बिघा सरकारी प्रकृतिको जग्गा स्वास्थ्य केन्द्रको भवन निर्माणको लागि हरिपुर नगरपालिका सर्लाहीलाई उपयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग आयोजना अन्तर्गत क्षतिपूर्ति तथा समस्या समाधानको लागि सैद्धान्तिक सहमति दिने। त्यस्तै युवा खेलकुद मन्त्रालयसँग जोडिएको अर्को निर्णय छ। अन्तर्राष्ट्रिय स्तरको फुटबल, कराते र बीच भलिबल प्रतियोगितामा विजयी तथा पदक प्राप्त खेलाडी, प्रशिक्षक, व्यवस्थापक र फिजियो गरी जम्मा 35 जनालाई पुरस्कार तथा सम्मान गर्नको लागि युवा तथा खेलकुद मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। श्री देवराज ढुङ्गाना मोरङलाई सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा नियुक्त गर्ने निर्णय पनि भएको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रका सञ्चालन समितिको सदस्यमा डाक्टर राजेन्द्र प्रसाद बराल कास्की र श्री दीपक राज सापकोटा भोजपुरलाई मनोनयन गर्ने निर्णय भएको छ। अब सातौँ निर्णय छ। संयुक्त राष्ट्र सङ्घीय सन्धिजनित निकायहरूमा पेश गरिने प्रतिवेदनहरूको अभिन्न अङ्गको रूपमा रहने आधारभूत साझा दस्तावेज Common Core Document of Nepal स्वीकृति गर्ने। त्यस्तै आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धिको समिति समक्ष नेपालले पेश गर्नुपर्ने चौथो आवधिक प्रतिवेदन स्वीकृत गर्ने। नेपाल सरकार र गणतन्त्र भारत सरकार बीच हस्ताक्षर हुने WASH water sanitation and hygiene क्षेत्रको विकास सम्बन्धी सम्झौता पत्र स्वीकृत गर्ने। विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन पहिलो संशोधन आदेश 2081 स्वीकृत गर्ने।
सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 स्वीकृत गर्ने। यो विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन पहिलो संशोधन आदेश 2081 स्वीकृत किन गरे भनेदेखि योभन्दा अगाडि चाहिँ विद्युतीय सुशासन आयोगको गठन तथा सञ्चालन आदेश बमोजिम प्रधानमन्त्री त्यो आयोगको अध्यक्ष हुने प्रावधान थियो। त्यस्तै प्रकारले चाहिँ सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री त्यसको सह अध्यक्ष हुने, मुख्य सचिव त्यसको सचिव हुने, अनि हाम्रो चाहिँ सञ्चार सचिव, अर्थ सचिव, गृह सचिव लगायतका प्रधानमन्त्री कार्यालयको सचिव लगायतका सचिवहरू रहने एउटा व्यवस्था थियो र त्यसको कार्यकारी निर्देशक पनि रहने प्रबन्ध थियो। तर अहिले यसलाई चाहिँ परिवर्तन गरेर प्रधानमन्त्री यो विद्युतीय सुशासन आयोगको चाहिँ अध्यक्ष नरहने, सहअध्यक्ष पनि नरहने, मुख्य सचिवको नेतृत्वमा सञ्चार सचिव, अर्थ सचिव, गृह सचिव, यो सामान्य प्रशासन सचिव र प्रधानमन्त्री कार्यालयकै सचिव रहने गरेर एउटा चाहिँ सुशासन विद्युतीय सुशासन आयोग चाहिँ गठन गर्ने, त्यो आयोगले सुशासन सम्बन्धी कामहरू गर्ने सम्बन्धी चाहिँ त्यस्तो के आदेश चाहिँ गठन आदेश चाहिँ स्वीकार गर्ने निर्णय भएको छ। सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 स्वीकृत गर्ने निर्णय भएको छ। यो भनेको चाहिँ के भने सार्वजनिक चाहिँ के अरे निकायमा सार्वजनिक कार्यक्रमहरूमा स्वदेशमै उत्पादन भएका प्रयोग गरेको वस्तुहरूको चाहिँ प्रयोग गर्ने। उदाहरणलाई हाम्रो डस्टबिन पनि स्वदेशी हुनु पर्यो, सानो कुरोबाट भनेको मैले। हाम्रो टेबलको चाहिँ राख्ने चाहिँ चिज पनि स्वदेशी हुनु पर्यो, विभिन्न मन्त्रीहरूले लगाउने चाहिँ ड्रेस पनि स्वदेशी हुनु पर्यो लगायतका सबै चिजहरू। र त्यस्तै लघु घरेलु तथा साना उद्योग प्रवर्धन नीति 2081 स्वीकृत गर्ने। यस्तो के भनेदेखि तपाईँको मुलुकको औद्योगिकरणको मुख्य आधार भनेको स्थानीय तह हो। त्यसैले त्यहाँ जहाँ चाहिँ घरेलु साना र चाहिँ के अरे लघु उद्योगहरू सञ्चालन भइरहेका हुन्छ, पालिका पालिकाले अहिले चाहिँ के अरे नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको पनि संयोजनमा सहयोगमा प्रत्येक पालिकाहरूको चाहिँ सिफारिसमा जग्गा प्राप्ति चाहिँ के अरे गरिसके पछाडि उद्योग ग्रामहरू खोल्ने चाहिँ अभियान सुरु भएको छ र कतिपय चाहिँ प्रदेशले पनि त्यस्तो उद्योगहरू खोल्न सक्ने प्रावधान छ। त यो सबै चिजको प्रवर्धन चाहिँ गर्ने, त्यहाँ लघु उद्योगहरूको चाहिँ प्रवर्धन गर्ने, घरेलु उद्योगहरूको प्रवर्धन गर्ने, साना उद्योगहरूको प्रवर्धन गर्नको लागि हामीले हाम्रो अहिलेसम्म चाहिँ ठोस नीति थिएन। अहिले चाहिँ त्यो नीति चाहिँ बनाएर लघु घरेलु तथा साना उद्योग प्रवर्धन नीति 2081 हामीले अस्ति पास गरेका छौँ। त्यस्तै औद्योगिकरणको लागि औद्योगिक तथा लगानी प्रवर्धन कोष सञ्चालन कार्यविधि 2081 स्वीकृत गर्ने। औद्योगिक तथा लगानी प्रवर्धन कोष सञ्चालन कार्यविधि बनाएको थिएन, यो कार्यविधि बनाएर यो औद्योगिकरणको या लगानी प्रवर्धनको नीतिलाई चाहिँ व्यवस्थित गर्ने, त्यो कोषलाई व्यवस्थित गर्ने भनेर हामीले त्यो कोष सञ्चालन सम्बन्धी नीति पनि कार्यविधि पनि स्वीकृत गरेका छौँ। अर्को चाहिँ असाध्यै महत्त्वपूर्ण विषय के छ भने सहरी विकास मन्त्रालय अन्तर्गत सहरी नयाँ सहरहरूको विकास गर्ने चाहिँ प्रावधान छ। जहाँ ल्यान्ड पुलिङ गरेर चाहिँ सहरहरूको विकास गर्ने चाहिँ कुरा भइरहेको छ। राष्ट्रिय सहरी नीति नहुँदाखेरि कस्तो हुँदा चाहिँ तपाईँको नयाँ बनाउन खोजेको सहरहरूको चाहिँ आधारभूत पूर्वाधारको मापदण्ड के हुनुपर्ने, यस्तो कुराहरू केही नभएको होइन। सहर भनिदिएको छ, एउटा सहरमा हुनुपर्ने चिजै केही छैन, आधुनिक सहरमा हुनुपर्ने चिजै केही छैन। उदाहरणको लागि भनौँ न, एउटा चाहिँ तपाईँको के अरे प्रदर्शनी हलहरू हुनुपर्ने होला, त्यहाँ एउटा फुटबलको मैदान के अरे खेलकुद मैदान हुनुपर्ने होला, या कन्फरेन्स हल हुनुपर्ने होला, एउटा अस्पताल हुनुपर्ने होला, एउटा कलेज विद्यालय हुनुपर्ने होला, विभिन्न ठाउँमा पार्कहरू हुनुपर्ने होला, त्यहीसँग जोडेको चाहिँ ठाउँमा चाहिँ कतै न कतै तपाईँको औद्योगिक क्षेत्रहरू हुनुपर्ने होला। यस्तो चाहिँ सबै आधारहरू चाहिँ हाम्रो सहरको चाहिँ मुख्य चाहिँ मापदण्ड, आधारभूत मापदण्ड यस्तो हुन्छ भनेर त्यसको नीति चाहिँ बनाएको थिएन। त्यो नीति चाहिँ अहिले हामीले राष्ट्रिय सहरी विकास नीति 2081 निर्माण गरेर त्यो चाहिँ अस्ति हामीले पारित गरेका छौँ। मूलभूत रूपमा यति हो होइन। त यसमा चाहिँ हाम्रो एउटा कुरा के छ भने यो हाम्रो मन्त्रालयसँग जोडिएको राष्ट्रिय जोडिएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग जोडिएको चाहिँ सुरक्षण मुद्रण केन्द्र भन्ने छ, हाम्रो चाहिँ सेक्युरिटी प्रिन्टिङ सेन्टर भन्ने छ। त्यो सेक्युरिटी प्रिन्टिङ सेन्टरको चाहिँ लागि सुरक्षण मुद्रण सम्बन्धी केन्द्र सम्बन्धी ऐन बनाएको छ। त्यो ऐनले चाहिँ यसको चाहिँ कार्यकारी निर्देशकको चाहिँ प्रावधान राखेको। कार्यकारी निर्देशक अहिले हाम्रो खाली भएको धेरै भयो। ऐन अनुसार चाहिँ 3 महिनाभन्दा बढी खाली भयो भने नयाँ चाहिँ मनोनयन गर्ने। हाम्रो चाहिँ पहिलेको सिओ चाहिँ अख्तियारको मुद्दा लगाएर मामा गएर बसेको धेरै वर्ष भयो। त्यस कारणले अहिले यहाँ हाम्रो यो चाहिँ बेहालमा बसेको खाली भएको धेरै भएको हुनाले अब सुरक्षण मुद्रण केन्द्रलाई चाहिँ व्यवस्थित रूपले परिचालन गर्नको लागि, त्यहाँ भएको समस्याहरू समाधान गर्नको लागि र अहिले हाम्रो नेपालको चाहिँ कन्टेक्समा भन्दाखेरि आज मात्रै पनि हामीले चाहिँ हुलाक टिकटमा टाँसा लगायौँ पहिला होइन, त्यो काम सबै हाम्रो मुद्रण केन्द्रले गर्ने हो। हाम्रो ऐन मुताबिक के छ भने हुलाकको चाहिँ टिकटहरू अब यो लाल पूर्जा भन्छौँ हामी होइन, जग्गा चाहिँ के अरे का चाहिँ लाल पूर्जाहरू चाहिँ र त्यसको प्रतिलिपिहरू चाहिँ छाप्ने, नागरिकताको चाहिँ के अरे छाप्ने, राष्ट्रिय चाहिँ परिचय पत्र छाप्ने, अन्तःशुल्कको स्टिकरहरू छाप्ने, ड्राइभिङ लाइसेन्सहरू विभिन्न खालको स्मार्ट कार्डहरू चाहिँ छाप्ने होइन, त्यसको साथसाथै चाहिँ एमआरपी चाहिँ तपाईँको पासपोर्ट छाप्ने, अन्तिममा ब्याङ्क नोट पनि छाप्ने, ब्याङ्कको सिक्काहरू पनि छाप्ने। त्यो सबै प्रयोजनको लागि चाहिँ हामीले सुरक्षण मुद्रण केन्द्रको चाहिँ मुद्रण प्रेस स्थापनाको लागि सुरक्षण मुद्रण केन्द्रको स्थापना गरेका छौँ। त्यसको सञ्चालनको लागि चाहिँ मोरङको देवराज ढुङ्गेललाई चाहिँ यो 28 गतेको मन्त्रिपरिषद निर्णयले कार्यकारी निर्देशक पदमा नियुक्त गर्ने निर्णय गरेको छ। मैले हाम्रो मन्त्रालयसँग जोडेको हुनाले अलिकति थोरै कुरा बढी भनेको व्याख्या गरेको यति कुरा राखेर अब हामी चाहिँ आफ्नै देशमा मैले यसो भनेको कुराहरू गर्नको लागि अहिले चाहिँ हामीले यो ऐन अन्तर्गत हामी पासपोर्ट या चाहिँ के अरे ब्याङ्क नोट भयो या अरू चाहिँ के अरे हुलाक टिकट भयो या स्टिकर भयो, अरू चाहिँ छाप्न चाहिँ अब अन्त जान नपर्ने, यसैले छाप्नुपर्ने, यसले आफ्नो छाप्न सक्ने परिस्थिति नबन्दाको हकमा नेपाल सरकारको 51% भन्दा बढी स्वामित्व भएको त्यस्ता संस्थाहरू कुनै छन् भने त्यो संस्थालाई चाहिँ काम दिने, त्यो पनि चाहिँ परिस्थिति बनेन भने अर्को परिस्थिति नबन्जेलसम्मको लागि विदेशीसँग चाहिँ दिन पनि सकिने। तर यो सुरक्षण मुद्रण केन्द्रको नीतिअनुसार हाम्रो मन्त्रालयको सहमतिमा मात्रै चाहिँ यो कुराहरू गर्न सक्ने प्रावधान अनुसार चाहिँ हामीले अहिले चाहिँ दुईवटा कुराहरू खास गरेर नेपालको चाहिँ सरकारको स्वामित्व भएको जनशिक्षा सामग्री केन्द्रसँग यो चाहिँ क्षमता भएको हुनाले हुलाक टिकट र हामी लाल पूर्जा होला अहिले होइन, यो दुईवटा चाहिँ हामीले यो वर्षदेखि अब पहिलोचोटि यो इतिहास हो, यो हाम्रो नयाँ इतिहास काम गर्दैछौँ हामी। योभन्दा अगाडि सबै चिज चाहिँ हामी बाहिर छाप्थ्यौँ, इन्डोनेसियाको एउटा कम्पनीमा छाप्ने रहेछौँ हामी, धेरै हुलाकको टिकट त्यहीँ छापेको रहेछ। अस्ति हाम्रो हुलाकको चाहिँ महानिर्देशकसहित गएर अब चाहिँ हामी तिमीहरूसँग छाप्न आउँदैनौँ, पुरानो छापिएको चिजहरू सबै त्यहाँ त्यो क्यान्सल गर्नु पऱ्यो नि, त्यहाँ त्यो रद्द गरेर चाहिँ अब हामीले ल्याउनु पऱ्यो, फेरि भोलि त्यहीँबाट हामीले यहाँ अर्कोसँग छाप त्यहीँ छापिदियो भने बेकार हुन्छ भनेर जाकार्तामा गएर त्यो सबै कुराहरू अन्त्य गरेर हामी यहाँ आएका छौँ। र यो वर्षदेखि पहिलोपटक नेपालमा आफ्नै चाहिँ के अरे साधनद्वारा हाम्रो चाहिँ हुलाक टिकट र चाहिँ लाल पूर्जा छाप्ने कामको प्रारम्भ भएको छ, मुद्रण गर्नेको कामको प्रारम्भ भएको छ। सम्भवतः यो वर्षभित्र यी धेरै कामहरूको चाहिँ गर्ने छाप्ने चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि सुरक्षण मुद्रण प्रेसलाई हामी व्यवस्थित रूपमा चाहिँ काम गर्न चाहन्छौँ। यति कुरा राखेँ। र यो नीतिगत रूपमा चाहिँ यो लघु घरेलु र साना उद्योगहरूको प्रवर्धन गर्ने नीति पनि महत्त्वपूर्ण हो। औद्योगिक तथा लगानी कोष, लगानी प्रवर्धन कोष चाहिँ जुन छ त्यसलाई व्यवस्थित गर्ने भन्ने कुरा नै चाहिँ के अरे महत्त्वपूर्ण छ। र हामीले अर्को चाहिँ महत्त्वपूर्ण यही सन्दर्भमा छलफल हुँदाखेरि हामीले के निर्णय गरेका छौँ भने र सहमतिमा पुगेका छौँ भने अब नेपाल सरकारले कुनै देशसँग ऋण लिँदाखेरि जस्तो अहिले यहाँ भनियो नि त, यहाँ चाहिँ के भनियो भनेदेखि तपाईँलाई थाहा छ, यो चाहिँ यो हाम्रो शब्द होइन होला क्या, हाम्रो आवश्यकता अनुसारको होइन होला भन्ने लाग्यो हामीलाई। जस्तो एसियाली विकास ब्याङ्कबाट हरित उत्थानशील र समावेशी भन्छ, green resilience and inclusive development प्रोग्रामको लागि भन्ने छ क्या। यो हाम्रो कुन मन्त्रालयको काम हो त, कुन मन्त्रालयको आवश्यकता हो त, कुन मन्त्रालयको प्रोजेक्ट हो त? छैन हामीसँग। एडिबीले यसैमा चाहिँ सहयोग गर्छौँ हामी भन्यो, तिमीहरूलाई चाहिन्छ भन्यो, अनि हामीले त्यही प्रस्ताव लिएर आयो, अहिलेसम्म त त्यही काम गरिरहेछ। त्यस कारणले यस्तो नगर्ने अबदेखि यो एसियाली विकास ब्याङ्कसँग ऋण लियो, अब ऋणको चाहिँ थोरै भाग चाहिँ अनुदान दिनुपर्छ, त्यो पनि यसो गर्यो। तपाईँले सुन्नुहुन्छ नि, यति के अरे सहुलियत ऋण यति अनुदान भन्छौँ नि हामी, त्यो अनिवार्य शर्त अनुसार मात्रै गरेको हो कि। तर यो सबै चिज चाहिँ विदेशीसँग के अरे अनुदान लियोस् या के अरे सहुलियत ऋण लियोस् या सहायता लियोस् होइन, र कुनै चाहिँ संस्थासँग डेभलपमेन्ट पार्टनरहरूसँग वर्ल्ड ब्याङ्क होला, एडिबी होला, या चाहिँ कुवैती फन्ड होला, गल्फ फन्ड होला, यस्तै यस्तै छ नि धेरै चाहिँ फन्डहरू होइन, र संयुक्त राष्ट्रसङ्घको कुनै संस्थाको फन्ड होला या चाहिँ विभिन्न विदेशी मित्र राष्ट्रहरूबाट पाउने सहयोग होला। यो चाहिँ यो सहयोग अब वैदेशिक सहायता, वैदेशिक अनुदान र वैदेशिक के अरे सहुलियत ऋण लिँदाखेरि अब चाहिँ के गर्ने, उनीहरूको एजेन्डामा होइन, हाम्रो एजेन्डामा, हाम्रो आवश्यकतामा, हामीलाई खाँचो परेको ठाउँमा त्यो चाहिँ के अरे बजेटहरू ती ती रकमहरू कार्यान्वयनको लागि अनि हामीले हाम्रो यो काम चाहिँ छ, यो काम गर्नु पर्यो भनेर भनिदिने। उदाहरणको लागि मरिन के अरे सुनकोशी डाइभर्सन छ, त्यो समाप्त गर्नुको लागि अब त्यो काम सम्पन्न गर्नुको लागि हामीलाई यति अरब चाहिन्छ, त्यो दिनु पर्यो भनेर त्यो त्यसरी लिने। यता मध्यपहाडी लोकमार्गको चाहिँ अब एक तिहाई चाहिँ भाग अहिले पनि बनाउन बाँकी छ होइन। त्यो चाहिँ यो मध्यपहाडीको बाँकी भाग चाहिँ निर्माण गर्नको लागि चाहिँ हामीलाई कमसेकम भनिदिउँ न हामीले 5 अरब चाहिन्छ भनौँ, अनि 5 अरब चाहिँ तपाईँको उनीहरूको पूर्वाधार चाहिँ के अरे क्षेत्रमा चाहिँ जुन चाहिँ सहयोग गर्नुहुन्छ त्यो अनुसार गर्दा हामीले आफ्नो आवश्यकतामा ऋण लिने भनेको आफ्नो प्रस्तावमा ऋण लिने, त्यसपछि बल्ल त्यो चाहिँ तपाईँको परिणाम देखिन्छ, हामीले गरेका कामहरू चाहिँ बेलैमा गर्न सक्छौँ भन्ने हो। त्यसमा त्यो पोलिसी चाहिँ निर्माण गर्ने कुरा पनि हाम्रो सामान्य सहमति भएको छ। जे जे निर्णय हामीले सुनायो भने यसमा केही अस्पष्ट भयो भने ती निर्णयहरूमा तपाईँले चाहिँ पुनर्पुष्टिको लागि या स्पष्ट हुनुको लागि चाहिँ प्रश्न गर्ने हो होइन। फेरि पनि कहिले कहिले चाहिँ उहाँले प्रश्न गरिहाल्नुहुन्छ, प्रश्न गरेको त्यो अहिले हाम्रो यो आजको दिनसँग जोडिएको छैन, मैले यहाँबाट सार्वजनिक गर्नुपर्ने विषयसँग जोडिएको छैन। तर के भन्छु भने यो पेपरहरूले अहिलेसम्म म के अध्ययन गरिरहेको छु, लेखिरहेको हुन्छ नि त, पत्रिका लेख्न सक्छ, पाउँछ, तर चाहिँ गलत चाहिँ न्युज छाप्नु भएन, मुलुकको चाहिँ अस्थिरता न्युज खालको न्युज छाप्नु भएन भन्ने कुरा हामी भनिरहेका छौँ। तर यसको अब नियमन कसरी गर्ने भन्ने कुरा छँदैछ। अहिले हामी चाहिँ तपाईँलाई म भन्न चाहन्छु, सार्वजनिक सेवा प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ जुन छ 81, त्यो हामीले मन्त्रालयबाट पास गरेर तयार गरेर चाहिँ क्याबिनेटमा लगेका छौँ। क्याबिनेटको चाहिँ प्रशासन के अरे विधेयक समितिमा गएर विधेयक समिति पास भइसकेको छ। अब यो हिउँदे अधिवेशन सुरु हुने बित्तिकै त्यो हामी पेस गर्छौँ र त्यस पछाडि बल्ल चाहिँ व्यवस्थित हुन्छ होला हाम्रो सबै क्षेत्र। तपाईँले उठाएको कुरा किन चाहिँ लेख्यो, किन कस्तो गर्यो, अब यो के अरे हाम्रो आचार संहिता मुताबिक भयो कि भएन, पत्रकारिताको आचार संहिता होला होइन, हाम्रो मुलुकको आवश्यकता अनुसार भयो कि भएन, हाम्रो सङ्घीयता, हाम्रो चाहिँ के अरे समानुपातिक समावेशिता या चाहिँ हाम्रो चाहिँ गणतन्त्र यसको चाहिँ विरुद्धमा भयो कि, या चाहिँ हाम्रो चाहिँ स्वाधीनताको विरुद्धमा भयो कि, हाम्रो राष्ट्रिय सुरक्षाको विरुद्धमा भयो कि, यो सबै कुराहरू चाहिँ त्यो जे आचार संहिता जे जे कुराहरू उल्लेख छन् त्यो सबै कुराको व्यवस्थापन नियमन त्यो पछि मात्रै हुन्छ। अहिले चाहिँ तत्काल हामी चाहिँ प्रेस काउन्सिलको माध्यमबाट जति उसले चाहिँ तपाईँको समान के अरे काम गरिरहेको छ नियमनको लागि त्यति सीमाभित्र रहनुपर्ने स्थिति चाहिँ छ अहिले। तर अहिले चाहिँ के कुरा हो भनेदेखि म फेरि पनि यो भन्न चाहन्छु, सरकारको प्रवक्ताको हैसियतले लेख्नेहरू लेखिरहन्छ। यो सरकारको चाहिँ गठन भएको दिनदेखि नै एक थरी मान्छेहरू त चित्त बुझाएकै छैन, बाहिर छ। अनि उहाँ पुरै आफ्नो चाहिँ के अरे सङ्गठनात्मक चाहिँ प्रयोगको लागि पनि सबै अब यो सरकार चाहिँ के अरे चौरासीसम्म चल्ने भयो भनेदेखि त उनीहरूको सङ्गठनको चाहिँ व्यवसाय चल्दैन नि। या त कङ्ग्रेसतिर लाग्ला या एमालेतिर लाग्ला चाहिँ अब यिनीहरू चाहिँ अब हाम्रो चाहिँ पार्टी चल्दैन भनेर धेरै धेरै मान्छेहरू चाहिँ कम्युनिस्टहरू त धेरै छन् पार्टीहरू, ती पार्टीका धेरै मान्छेहरू चाहिँ तपाईँको एमालेमा आउन सक्ने चाहिँ डर छ। त्यस कारणले यो सरकार जान्छ, यो सरकार जान्छ, किन चाहिँ लाग्ने उतातिर भनेर पनि भन्ने, उतातिरको अर्को शिविरको पनि त्यही कुरा छ। त्यस कारणले यो त राजनीतिमा गरिरहने एउटा खेती हो, यो खेतीमा विश्वास नगरौँ। म फेरि पनि भन्न चाहन्छु, यो सरकार चाहिँ 3 वर्ष, अब बाँकी 3 वर्ष होला नि होइन, 3 वर्ष चाहिँ चल्छ। कसैले चाहिँ यो नेपालीमा एउटा उखान छ, झिँगाको सरापले ढिँगा मर्दैन, यति कुरो भन्नु तपाईँले।